कारणले र मेरो टिमको सपोर्टको कारणले। मलाई खासमा फर्स्टमा फ्यामिलीबाट भन्नाले मेरो बुवाको सपोर्ट थिएन, किन मेरो बुवा पनि राष्ट्रिय प्लेयर नै हो। मैले खेलेँ, यत्रो वर्ष खेलेँ, मैले केही गर्न सकेन भलिबलमा र त नलाग भन्नुभएको थियो। तर मैले त्यो बाटो किन रोजेँ भने चाहिँ मेरो बुवालाई अहिले पहिला त्यस्तो थियो होला, तर आगामी अहिलेको जुन जेनेरेसन छ, जुन अहिले भलिबलमा राम्रो हुँदै गएको छ, त्यो देखाउनलाई हो भने मैले यो बाटो रोजेँ र आज मैले जुन बेस्ट प्लेयर पाएर मेरो बुवा एकदम खुसी हुनुहुन्छ होला, धेरै सम्झिन्छ। मैले स्ट्रगल गरे अनुसारको अहिलेसम्म जुन मैले पाएको थिएन, जुन रिजल्ट मैले पाएको थिएन र जुन स्ट्रगल अब प्लेयरले, जुन प्लेयरलाई पनि आफू बेस्ट हुन मन लाग्छ, आफूले गरेको मेहनत गरे अनुसारको त्यो फल पाउन मन लाग्छ र आज मैले त्यो मेहनत गरे अनुसार र मेरो टिम, मेन मेरो टिमको सपोर्ट भएको कारणले नै मैले आज म बेस्ट प्लेयर हुन सफल पनि भएँ।
कहाँ यो बुढो मान्छे कहाँबाट छिर्यो फेरि यार?
हुन्छ, कामनाजी स्वागत छ अनि बधाई पनि छ।
धन्यवाद दाइ।
आज उपाधि जित्नुभयो होइन, आफूले आफूलाई चाहिँ कतिको कस्तो फिल हुँदो रहेछ दर्शकलाई सेयर गरिदिनुहोस् त।
उपाधि अब हाम्रो पुलिस टिमले अब यो शेरबहादुर स्मृति कप यत्रो वर्षसम्म भयो, तर अहिलेसम्म हामी फाइनल चाहिँ पुग्यौँ, तर फाइनल पुगेर पनि उपाधि अहिलेसम्म उचाल्न सकेका थिएनौँ। तर एउटा हाम्रो हिस्टोरिकल मुमेन्ट पनि भनौँ, यत्रो वर्षपछि हामीले सबै टिमलाई स्ट्रेट 3-0को सेटमा हराउँदै र फाइनलमा पनि स्ट्रेट 3-0को सेट हानेर र हामीले आफूले फर्स्ट टाइम यो शेरबहादुर स्मृति कपको ट्रफी उचाल्न सफल भयौँ।
दुवै विभागीय टिम हुनुभयो होइन, एपिएफ क्लब पनि कमजोर टिम चाहिँ होइन होइन।
हजुर, होइन,
आज खेल पूर्व चाहिँ के थियो स्ट्राटेजी, कसरी खेल्नुपर्छ भन्ने थियो, एउटा चाहिँ बताइदिनुहोस् त।
हाम्रो चाहिँ अब हाम्रो त्यो काउन्टर बलहरू चाहिँ किल हुनुपर्ने जरुरी थियो। मेन हाम्रो काउन्टर बल किल नभएर हामीले कतिपय टुर्नामेन्टहरूमा हामीले।